निरन्तरता नै सफलताको मूल मन्त्र हो भनेर मैले पटक पटक भन्ने गरेको छु र आज म यसै विषयमा एउटा भिडियो लिएर पुनः तपाईहरुमा आइसकेको छु। आज म तपाईलाई दुई चारवटा मात्र उदाहरण दिनेछु जसले तपाई स्पष्ट हुनुहुनेछ निरन्तरता नै सफलताको मूल मन्त्र हो भनेर। म आज हाम्रा गाउँघरतिरको दुई चारवटा उदाहरण दिन चाहन्छु। हाम्रा गाउँघरतिरका व्यवसायहरू, एन्टरप्रेन्योरहरू जुन कुखुरा व्यवसायमा लागेका थिए, तपाईले देख्नुभएको होला हाम्रा गाउँमा थुप्रै कुखुरा व्यवसायहरू छन्। ती कुखुरा व्यवसायहरू लकडाउनमा एकदमै बिचल्लीमा परे। एकदमै सस्तो मूल्यमा 100 रुपियाँको 5वटा कुखुरासम्म उहाँले बेचे र त्यो अवस्थामा धेरै कुखुरा व्यवसायहरू विस्थापित भएको मैले देखेँ। धेरै कुखुरा व्यवसायहरू उनले निरन्तरता दिएनन्। एकचोटि 100को 5 बेचिसकेपछि अब म किन हालौँ भनेर उहाँले आफ्ना कुखुरा व्यवसाय बन्द गरे। तर केही कुखुरा व्यवसायहरूले निरन्तरता दिए। उहाँले घाटा खाइसकेपछि पनि अह मेरो त यही कर्म हो, मैले यो गर्नै पर्छ भनेर उहाँले कुखुरा हाले र अहिले उहाँले 300 भन्दा माथि रेट पाइरहेका छन्। प्रति केजी 300 भन्दा माथि रेट, अहिलेसम्मको इतिहासमै 300 भन्दा माथि कुखुराको रेट पुगेको थिएन। त्यही अन्तरालमा त्यही 100को 5 बेचेको केही दिनपछि मात्रै कुखुराको रेट 300 भन्दा माथि 400, 450 सम्म पुगेको छ। अहिले उनीहरूले त्यति बेला लागेको घाटाको 2 गुणा बढी मुनाफा हासिल गरिरहेका छन्। रिकभरी मात्र होइन, 2 गुणा बढी मुनाफा उहाँहरूले हासिल गरिसके। हो, यो एउटा उदाहरण हो निरन्तरता नै सफलताको मूल मन्त्र हो भन्ने। र त्यस्तै एक अर्को उदाहरण, धेरै व्यक्तिहरू, मैसँगका धेरै साथीहरू एकचोटि आफ्नो परीक्षामा, आफ्नो इक्जाममा फेल भइसकेपछि, असफल भइसकेपछि विदेशतिर लागे, इन्डियातिर लागे, दुबईतिर लागे, म सक्दैन भने। तर थुप्रै साथीहरूले नै मैले गर्नु छ, म सक्छु भने लागेको सब्जेक्टलाई उहाँले पुनः दिइसकेपछि 75 ल्याएका मेरै साथीहरू छन् र आज अधिकृतमा नाम निकालेर जब गरिरहेका छन्। तर जुन साथीहरू विदेश गएका थिए उनीहरू आज बेरोजगार भएर नेपाल फर्किनको लागि तर्सिरहेका छन्। यस्ता थुप्रै उदाहरण छन्। त्यसैले निरन्तरता जसले आफ्नो व्यवसायमा, आफ्नो कर्ममा, जुनसुकै क्षेत्रमा पनि निरन्तरता जसले दिन सक्छ त्यो व्यक्ति अवश्य पनि सफल हुन सक्छ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, निरन्तरता नै सफलता हो। Life is like a sport, facing obstacles and learning from them. Every time we fall, we get back up and try again until we finish what has been started. We try and try, never to quit, because what is life without trying? Thank you.